रविमाथि ज्यादती गरेको छ राज्यले, सरकारले ज्यादती गरेको छ। विधिको शासन चलाऊ, यति विधि लागेका छन्, यति विधि लागेका छन्, 11 जनाले बहस गर्नुपर्ने अवस्थै थिएन। प्रक्रिया नै गलत छ। यो त कसरी हुन्छ दुःख दिउँ भन्ने नियतले गरे जस्तो भएको भएर त यो त सरकारी वकिलले यो त मुद्दा खारेज गर्ने हो, किन लगिरहेछ? हदम्याद नागेर 90 दिन काटेर पनि दर्ता गर्नु, पक्रिनु, यो गर्नु भनेको त न्यायसम्मतै छैन। भनेपछि त हामी पूर्ण रूपमा न्यायसँग कसरी सन्तुष्टि हुने?
भनेपछि आजको न्यायाधीशको आदेशले उहाँ प्रहरी परिसरमा जानुभएको छ आज हिरासतमा, यो शङ्कास्पद छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदम मलाई चाहिँ कस्तो लाग्यो भन्दा भोलि हाजिर हुन आउनु भन्न नि सकिन्थ्यो होइन। दोस्रो कुरा यो हदम्याद नागेको छ, यो मुद्दा वास्तवमा खारेज हुनुपर्ने हो। तेस्रो कुरा चाहिँ नर्मली अब बयान भइसकेको छ, यो लामो छ, सबै प्रक्रिया भइसकेको छ, प्रतिवेदन आइसकेको छ, संसदीय समितिमा त्यत्रो लामो अध्ययन गरिसकेको छ, एउटा मोटामोटी जिस्ट त आइसकेको छ। नर्मली कुनै पनि मुद्दामा दुई तिनजना न्यायाधीशहरू बस्नु, वकिलहरू, सरकारी वकिलको सरकारको तर्फ, सरकारवादी मुद्दामा सरकारको वकिलहरू पनि हुन्छ सरकारको तर्फबाट, अनि विपक्षको प्रतिवादीको वकिल डिफेन्स गर्ने पनि हुन्छ, दुई तिनजना नर्मली सरकारी वकिलबाट आउनुहुन्छ। आज रविको लागि मात्रै 11 जना सरकारी वकिल उपस्थिति गराइयो सरकारले।
त्यो हुनु हुँदैन।
हुँदैन, Too much, it's too much. यो त ज्यान मारेको भन्दा पनि बढी दबाब गरिरहेको छ रवि।
होइन, सहकारी पीडित त रोइरहेका छन् नि, कति मरिरहेका छन् नि,
अरे बाबा, सहकारी पीडितलाई रवि नै यस्तो, रवि नै म चाहिँ कुनै राजसभाको टिकट लिएको मान्छे होइन, तर रविले गरेको कामप्रति म सन्तुष्ट थिएँ।
न्याय पाएका छैनन् नि त उनीहरूले। होइन, काम देख्ने बित्तिकै सहकारी पीडितलाई चाहिँ पीडामै राख्ने तपाईँ महिला भएर, अनि त्यही भन्दै हुनुहुन्छ अहिले।
मैले सहकारी पीडितलाई पीडामा राख्ने भनेको मेरो पनि खातामा पैसा थियो, तर रविलाई थुनेर होइन कि सञ्चालकले हो नि त, सञ्चालकको सम्पत्ति ल्याउ न, रवि सहकारीका सञ्चालक ल्याऊ, अध्यक्ष ल्याऊ, अध्यक्षलाई लुकाएर भगाएर अनि चाहिँ एउटा चाहिँ सहकारीबाट अफिसमा आएको थियो भनेर कर्मचारीलाई छोप्ने भनेको त त्यो कसरी हो? त्यो त राम्रो भएन नि, ल्याउनुपर्छ।
होइन, 65 लाख धरौटीमा रिया
हाम्रो आवाज के हो भन्दा सहकारी पीडितले न्याय पाउनुपर्छ, सहकारीमा लगानी गरेको बचत भएको बचतकर्ताहरूको पैसा आउनुपर्छ, हरेक दैनिक गुजारा गरेर घर भाडा तिरेर छोराछोरीलाई पढाएर घाँस काटेर मिठो मसिनो काटेर घाँस काटेर जम्मा गरेका पीडितहरू हुनुहुन्छ। तर त्यसलाई आजभन्दा 15 वर्ष अगाडिदेखि 10 वर्ष अगाडिदेखि सहकारीको समस्याहरू एउटा विधिवत थिएन। त्यही जीबी राई, अहिले रविकै केसमा भन्दा जीबी र रविकै कुरा आउँछ। जीबी राईलाई कानुन मिचेर 10-15वटा सहकारीको अध्यक्ष हुन कसले दियो? सरकारले दियो।
होइन, तर रविले पनि त ग्यालेक्सीको सहकारी पैसा खायो नि त, तल त 5-5 लाख महिना खाएनन्
ए बाबा, प्राइभेट सेक्टरमा तलब भनेको खान पाउँछ, उसको एबिलिटी देखेर दिन सक्छ। तपाईँकोमा हिजो 40,000 स्यालेरी खाने स्टाफ थियो, निस्केर गयो, त्योभन्दा एबिलिटी क्यापेसिटी भएको, ओहो यसले त मेरो बिजनेस पनि मार्केट हुन्छ, यो त एकदम एबिलिटी रहेछ, उसमा अनुभव पनि रहेछ, एक्सपिरियन्स रहेछ, उसले 40 खाएर गए पनि म उसलाई 80 दिन्छु भने त तपाईँको अधिकार हो, अधिकार हो।
त्यो त पाइयो, तर उनी त एमडी हुने त, फेरि एमडी भएकोले गर्दा उनलाई लाग्दैन यसमा।
एमडी हो, तर सञ्चालक, अध्यक्ष, सहकारी सञ्चालक त्यो नभएको नाताले रवि विरुद्ध यसरी मुद्दा लाउनु नै गलत हो। दोस्रो कुरा लगाइसकेपछि पनि फेरि अब यसलाई चाहिँ अब कस्तो छ भन्दा पहिला मुद्दा लगाए रविजी, कुनै प्रमाण भेटेन, अनि चाहिँ प्रतिशोध साधियो। रविले चाहिँ के गर्नुभयो भन्दा यो एकदम भ्रष्टाचारले छिमलिएको छ हाम्रो देशको स्थितिमा, अब यसलाई चाहिँ पखाल्नुपर्छ, यसरी भ्रष्टाचार गरेर देशलाई गर्नु हुँदैन भन्ने तरिकाले एउटा ठुला ठुला भ्रष्टाचारीलाई चाहिँ अलिकति उसमा ल्याउनु भयो। त्यो कारणले रविमाथि प्रतिशोध साधेर यस्तो गरेको छ कि अंश बाँड्ने बेलामा सौतने दाई आए जस्तो गरेर उनीहरू त सबै के त्यो त्यस्तो गरेर राखेका छन् कि रविलाई। यो it's too much के, इनफ is enough के, यो राम्रो होइन। यो खास त स्वर्णलक्ष्मीको बचतको यसमा चाहिँ यो हदम्याद नागेको छ, खारेज हुने पर्ने मुद्दामा 11 जना सरकारी वकिल ल्याएर उपस्थिति गराएर लम्ब्याएर कस्तो हुन्छ भने हेर्दा हेर्दै हेर्दा हेर्दैको प्रक्रिया हुन्छ। जस्तै आज भ्याइएन भने 4 बजेको ठाउँमा 5, 5:30 पनि 6 पनि बनाउन मिल्छ यदि चाहेको खण्डमा।
किन चाहिएन त्यसो आज भन्नुहोस् त?
त्यो किन चाहिएन भन्दाखेरि देख्यौ त हामीले त कहाँ कहाँ के के गर्न सक्छौँ, एक ठाउँमा छोडेन अर्को ठाउँमा राख्ने कि भनेर राज्यले चाहिँ रविमाथि अझै पनि सकेसम्म गरिरहेको छ, एकदम ठुलो गरेको।
तर गलत गरेको छ भने त उनले चाहिँ भोग्नुपर्छ सजाय। रुपन्देहीमा पनि उहाँको मुद्दा छ अझै।
गलत गरेको भए भोग्नुपर्छ, खाएको भए तिर्नुपर्छ, झुटा गरेको भए गर्नुपर्छ, अपराध गरेकोले अपराध अनुसारको सजाय पाउनुपर्छ। हामी पनि कति ठाउँमा त दोषीलाई सजाय हुनुपर्छ पनि भनेर गएको हुन्छ, किनकि जो दोषी छ होइन। तर यो अवस्थामा अहिले चाहिँ रवि दोषी होइनन्, रवि दोषी होइनन्, जति गरेको छ त्यति अलिअलि ल मैले ल अब जीवीसँग काम गरेँ, यो गरेँ, अलिअलि भएको छैन। उनले भनेछ नि मैले केही कानुन रूपमै गल्ती गरेको रहेछु भने मान्छे हो, म्यान मेड मिस्टेक होइन, मान्छे हो, मैले गरेको रहेछु भने मैले जति गरेको छु कानुन अनुसार म त्यो भोग्न त तयार छु भन्नुभएको छ रविजीले। त्यति भन्दा भन्दै म अदालतलाई म सहयोग गर्छु, न्यायालयलाई मलाई कुनै मुद्दा पर्यो भने म सहयोग गर्छु भनिराख्नु भएको छ। अनि चाहिँ कति अब हामीले समाजमा देखिरहेका छौँ कस्ता कस्ता भिआइपीहरू मुद्दा परेपछि चाहिँ मुटु दुख्यो र के को बहानामा हस्पिटलमा गएर बस्ने र हस्पिटलबाट रिटायर हुन्छ। रविजी चाहिँ बिरामी हुँदा पनि डक्टरमा चेक गरेपछि म ठिक छ, औषधि खाएछु मेरो भनेर उहाँ चाहिँ हिरासतमा एक दिन पनि हस्पिटलको एसीमा नबसिकन हिरासतको कस्टडीमा बसेको मान्छेलाई तपाईँ भोलि ल मानौँ आज 11 जना सरकारी वकिल उपस्थिति हुनुभयो, उहाँले बोल्ने भनेर कसरी हुन्छ लम्बाउने गरेको हो बोल्नुभयो भने आज जब स्वयं आफै उपस्थित भएको मान्छेलाई भोलि तपाईँ 10 बजे हाजिर हुन आउनु भन्न सक्थ्यो नि त। यो गर्नुपर्ने अवस्था थिएन कि, यो अवस्था गर्नुपर्ने थिएन। यहाँ शक्ति स्वरूप लगाएको छ। म सरकारलाई पनि यो भन्न चाहन्छु कि विधिको शासन चलाऊ, राजनीति भनेर त्यो राजनीति भनेको त एउटा देशको संरचना, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक कल्चर, सांस्कृतिक परिवेश अनुसार देशमा कस्तो अवस्था के हुनुपर्छ भनेर देशमा एउटा संविधान बनाएर कस्तो देश भनेर त्यो संविधान संशोधन गरेर देश बनाउने हो। राजनीति न्याय के हो? विधि हो, कानुन हो, नैतिकता हो। तर सरकारले नैतिकता, विधि, कानुन, विधिको शासन मिचेको छ। राजनीतिको नाममा राजनीतिका नेताहरूले नीति र नियममाथि राज गरेका छन्।
होइन, बिचमा पनि विभिन्न किसिमका पूर्व प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशहरूले विभिन्न कुरा यो विषयमा बोले, मानवाधिकार हनन भयो, रातारात त्यसरी ल्याउनु हुँदैन थियो भन्ने कुरादेखि लिएर गरिराख्दा अहिले भर्खरै पूर्व न्यायाधीश बलराम केसीले समेत यो कुरा चाहिँ नै अब अत्यन्तै जटिल हो, यस्तो गर्नु हुँदैन होइन, यसरी धरौटी ठाउँ ठाउँमा दिँदै जाने भने त्यसले त्यो पनि जेल हाले सरह हुन्छ, तिर्न नसक्ने स्थिति भयो भने के गरिहाल्ने भन्ने सबै उहाँले कुरा उठाइरहनु भएको छ क्या।
हजुर, के गर्ने? हजुर,
योसम्म स्थिति भयो जबकि उहाँले भन्नुभयो कि यो सबै कुरा एउटै प्रकरण छ भनेदेखि त्यहाँ सबै शक्ति स्रोत पुग्थ्यो, किन पोखरामा सबै कुरा गरिने रहेछ हिँडाइदिन्छ भन्ने कुरा छ। उहाँ एउटा न्यायमूर्तिले यो कुरा गरिराख्दाखेरि किन यसरी सुनिँदैन, न्यायमूर्तिका फरक फरक कुरा किन हुन्छन्?
हो, त्यही त न्यायमूर्तिका फरक फरक कुरा हुनु भनेको हाम्रो देशमा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकालाई आफ्नै आफ्नै ढङ्गले चल्न नदिकन व्यवस्थापिकाले कब्जामा राखेर एउटा राज्यले चाहिँ त्यो अङ्गहरूलाई आफ्नो कब्जामा राखेको हुनाले चाहिँ कसै न्याय ठाउँ अनुसार पनि फरक, व्यक्ति पछिका फरक पनि हुन सक्छन्। तर न्याय चाहिँ कानुनका दफा हेरेर बराबर लगाउनु पर्ने ठाउँमा तर यो फरक हुन्छ। यो चाहिँ यो थिति नबसेको, अहिले चाहिँ राज्य नै अराजकता काम गरेको, राज्यले नै आफ्नो बल बिटुले मिचेको, अन्यायलाई मिचेको त्यो अवस्था भएको हुनाले पनि आएको अवस्थाहरू छ अहिले धेरै।
होइन, यी कुरा त छन् कि, तर अब जे जे भए पनि रवि लामिछाने जुन गोर्खा मिडियाकै कुराबाट यसरी उहाँ उनमा लगाएका मुद्दाहरू हुन्, अब ती मुद्दाहरू अथवा सहकारी पीडितले न्याय पाउने कुरा हो भने जीवी राईलाई किन सुहाउन सकिँदैन? त्यो कुरा किन तपाईँले चाहिँ के देख्नुभयो त्यो चाहिँ भन्नुहोस् त? जीवी राई सुहाउन नसक्ने अवस्था हो।
जीबी राई, हजुर, जीबी राईलाई असारको 25 गते जब रविको यो मुद्दाको 3 महिना पुग्ने अवस्था थियो, त्यो बेलामा असारको 28 गते अध्यागमन पहिला जीबी राईको सहकारीबाट रोक्का थियो र असारको 28 गते जीबी राईलाई अध्यागमन विभागबाट एक हप्ताको लागि सबै रोक्का गरेका मध्ये अरू प्रतिवादीकोमा जस्ताको तस्तै यथावत राखेर जीबीको लागि एक हप्ताको लागि पासपोर्ट फुकुवा गरौँ भनेर अध्यागमन विभागमा मस्त जीबीको लागि फुकुवाको असारको 28 गते चिठी गयो। अनि के गर्यो भने असारको 25 गते यो हदम्याद सकियो, अब यसले न्यु खोज्यो भने जीबीलाई लुकाउने र रविलाई फसाउने भन्ने नियतले, सरकारको नियतले सरकारकै मान्छे नै लागेर जीबीलाई लुकाउने र रविलाई फसाउने यो योजना हो। म यो ठोकेर भन्छु
होइन, फसाउने भन्दा पनि अब आज चौतर्फी विरोध भइरहेको छ, आजै किन बहस सकिएन, किन आज प्रहरीका जिम्मा लगाइयो भन्ने कुरा
हो, आज बहस पनि लम्ब्याउने हो। हजुर, एकदम लम्ब्याउने हो। 11 जनाले बहस गर्नुपर्ने अवस्थै थिएन, जबकि सबै प्रतिवेदन प्रश्न छ, मेन मेन कुरा भइरहेको छ। यहाँभन्दा अगाडि त्यो 84 दिनको पिरियडमा पनि त काठमाडौँ पोखराबाटै काठमाडौँ आएर रविले बयान गरेर गइसक्नु भएको छ। भनेपछि आज फेरि यो लम्बाउनु पर्ने अवस्था थिएन। यो चाहिँ सकेसम्म कहाँबाट कसरी यसलाई फसाउँ, संसदमा छिर्न नदिउँ। रविजीले चाहिँ अलि फेयर कुरा गर्नुभयो, सत्यवादी कुरा गर्नुभयो। त्यो भएपछि चाहिँ हाम्रो यो मनलाई गरेको राज्य चलाएको, हामीले यो दुहुनो गाई बनाएको देशको स्थितिलाई, देशको अर्थतन्त्रलाई, देशको ढुकुटीलाई हामीले दुहुनो गाई बनाएको, रवि आयो भने निष्पक्ष गर्छ र हाम्रो दुहुनो गाई ठाडो हुन्छ भनेर रविलाई चाहिँ संसदभित्र छिर्न नदिनलाई राज्यले यो एकदम प्रतिशोध साधेर गरिरहेको छ।
हो। संसदबाट निलम्बन छ नि त उहाँको,
निलम्बन गर्ने आधारै छैन, त्यो कानुनी रूपमा छैन, कुनै पनि माध्यम, कुनै पनि मुद्दा अब हुँदैन।
किन छैन? अभियोग लागेपछि निलम्बन हुनु पर्दैन?
त्यहाँ त अभियोग लागेर फैसला भएका संसदमा त कराइराखेका छन् त, होइन? अभियोग लागेर दर्ता भएका त कराइराखेका छन् त। भनेपछि त यो निलम्बन हुने भनेको मानव रविको यही फैसलामा प्रक्रियागत यो त आदेश हो, अनि आदेशपछि साक्षी पत्र बयानको प्रक्रिया भएर त्यो फैसला टुङ्गिएर मुद्दा टुङ्गिएर त्यसको अन्तिम किनारा लगाउँदाखेरि रवि दोषी भएर फैसला, यो आदेश हो, आदेश र फैसला त फरक हो। अनि त्यो फैसला भएर रवि दोष भएर र फौजदारी मुद्दामा दोषी भएर उनी चाहिँ पूर्वपक्ष नभइकन कारागार चलान अवस्था भयो भने बल्ल निलम्बन हुने हो। अहिले त ल उहाँ त सभामुखहरू त के गर्नुहुन्छ, रविले राम्रो कुरा गर्दा माइक रोक्नु भएको छ, मैले पनि देखेको छु संसदमा रविले राम्रो कुरा गर्दाखेरि बोल्दा बोल्दै माइक अड्काइएको छ, माइक अन अफ गरिएको छ।
तर सभामुखले सतर्क गर्नु नि त निलम्बन लगाउनु किन?
यति विधि लागेका छन्, यति विधि लागेका छन्। केही गर्छु भनेर देशमा आएको मान्छे हो कि, एउटा युवा हो कि, ऊ पनि यही देशको तीन पुस्ते वंशज भएको एउटा नागरिक हो कि, उसलाई पनि आफ्नो देशमा केही गर्छु भन्ने त अधिकार छ नि त, राम्रो गर्छु भन्ने अधिकार छ नि त।
तर सम्पत्ति शुद्धिकरण त जटिल मुद्दा लागेको थियो नि त उहाँलाई।
सम्पत्ति शुद्धिकरण कस्तो मान्छेलाई लाग्नुपर्छ सम्पत्ति हो?
हेर्नुहोस् त, 30-31 करोड रुपियाँ चाहिँ एउटा मान्छेले पत्रकारले यत्रो पैसा चलखेल गर्न सक्छ भन्ने कुरा।
ए बाबा, उसको चाहिँ के छ त्यो 30-31 करोड छ नि, त्यो त त्यो के कस्तो गरेका छन् भन्दा त्यो जुन कारोबार गर्दा जस्तै रवि गोर्खा मिडियाको एमडी हुनुहुन्थ्यो होइन, सञ्चालक हुनुहुन्थेन, त्यसमा चाहिँ उहाँले त अफिसको भाडा तिर्नुभयो, इक्विपमेन्ट ल्याउनु भयो होला, मेसिनहरू ल्याउनु भयो, यो सबै काम जुन गर्नुभयो नि त्यही तैँले कहाँबाट ल्याइस्, त्यो पनि त्यो एउटा प्रतिशोध साधेर न त्यस्तो गर्नुपर्ने। सम्पत्ति शुद्धिकरण कस्तो अवस्थामा लाग्नुपर्छ त भन्दाखेरि जुन मान्छेले अप्रत्याशित रूपमा अकुत सम्पत्ति कमाएको छ, अरे लाग न के, अब हाम्रा राजनीतिक संसदमा भएका राजनीतिक व्यक्तिहरूको के छ आम्दानीको स्रोत, सबैलाई लाग न, एउटालाई मात्रै लाग्ने लाग्नु पर्यो नि।
सम्पत्ति शुद्धिकरण सबैलाई लाग्छ।
एउटा त्यो जो रवि त राजनीतिमा जानुभएको कहिले 1.5 वर्ष 2 वर्ष अगाडि होइन, रवि राजनीतिमा आउने बित्तिकै 6 महिनामै घर ठडाएको त होइन नि। उसको पुर्ख्यौली सम्पत्ति छ, उसको मिसेसको आफ्नो माइतीको पेवा छ, उसको आफ्नो पनि घर छ। रवि अमेरिकामा पनि 10-12 वर्ष बसेको मान्छे हो, आफ्नो क्यारियर बनाएको मान्छे हो, उसले यहाँ पनि खाएको हो, मेहनती मान्छे हो, उसले कमाएको पनि छ होइन। तर चाहिँ उसको चाहिँ त्यो गोर्खा मिडियामा त्यहीँको लागि, अफिसको लागि, कामको लागि काटेको चेकलाई पनि तेरो पैसा कहाँबाट आयो, तैरै हो भनेर त्यस्तो तरिकाले लागिरहेको छ कि एउटा यस्तो यस्तो तरिकाले लागेको छ राज्य, यति नराम्रोसँग लागेको छ। हेर्नुहोस्, यो एकदम यो अति भएको छ, अति होइन अतिचार भएको छैन, यो अब अतिचार भएको छ, अब यो धेरै दिन टिक्दैन, अति भयो, अति भएको छ। हामी जस्तो स्वतन्त्र युवालाई पनि असह्य भएको छ कि, असह्य भएको
तर पोखराको अदालतले सम्पत्ति शुद्धिकरण लगायत सङ्गठित अपराध सबैलाई रिहा गरेको छ नि त धरौटीमा फेरि। तर यता के हुन लाग्यो भन्ने किसिमका कुरा आयो।
हो। यता नि त्यही हो, अब पोखरामा चाहिँ अब नीतिश राई एउटा लोकसेवा आयोग पढेर फ्रेस हुनुभएको, एकदम राम्रो क्वालिफिकेसन, राम्रो क्वालिटी एबिलिटी भएकोले राम्रो निष्पक्ष गर्नुभएको थियो। तपाईँको यही विविध मुद्दा लागेपछि सिधै भन्न भने त्यो मुद्दा नै त्यस्तो जटिल बनाइदिएका छन्, हदम्याद नागे पनि दर्ता गरिदिएका छन्, त्यो गरिदिएका छन्। सहकारीबाट चाहिँ यसलाई चाहिँ प्रमाणित हुने भएन, कहीँ आधार देखिएन, सञ्चालक पनि छैन, ऋण लिएको छैन, ऋण त लियो, तिरेछ भने त थुन्न पाइएन नि त, ऋण त लिन त सबैले पाएछ त होइन।
पायो त्यो त पायो।
अब भनेको चाहिँ कुनै पनि आधारले नदेखेपछि फेरि सम्पत्ति शुद्धिकरण लगाइदिउँ, यताउता गऱ्यो, के कमाएको छ यो गरौँ, यसलाई के अहिले त के अध्यादेश ल्याएको छ भने रवि केन्द्रित है। यदि सहकारी पीडितको अथवा यो मुद्दामा सहकारी ऐनको मुद्दामा पीडितले र त्यो दोषी चाह्यो भने उसले हामीले त्यो 87 अरब सबै खाएको, नेताले खाएको, अरू सञ्चालकले खाएको हामी खाम, पीडितसँग उसले मेलापत्र गर्न चाह्यो भने उसकै सम्पत्ति, उसकै बाबुबाजेकै सम्पत्ति बेचेर दिन्छ भने मिलोस् भनेर चाहिँ गरेर अध्यादेश ल्याएको छ कि रवि केन्द्रित है।
रवि केन्द्रित एउटा राज्य यसरी गर्नुपर्छ र भने त्यस्तो बुझ्नु भएको छ तपाईँले?
पर्दैन, गर्नु पर्दैन, पर्छ होइन, गर्नु पर्दैन, हुँदैन, तर भएको छ।
त्यस्तो होला र भने
रविमाथि ज्यादती गरेको छ राज्यले, सरकारले ज्यादती गरेको छ। अब तपाईँलाई म उदाहरण दिउँ।
अहिले नेपाली काङ्ग्रेस भन्नुहोस्।
अब अस्ति चाहिँ कोशी प्रदेशको मुख्यमन्त्री त्यो लेखा समितिको ऋषिकेशको श्रीमती एउटा लेखा समितिबाट 14 करोड 16 करोड खाएको थियो। उहाँ एउटा स्कुलमा टिचर हुनुहुन्थ्यो, टिचर भएर टिचर स्कुलमा बिदा लिएर एकछिन केही आफ्नो आफन्त माइतीकोमा गएर लुकेर बसेर चाहिँ गर्नुभयो होइन, पक्राउ पुर्जी जारी भयो, हामीले देखेनौँ भनेर ल्याए। अनि चाहिँ पक्राउ पुर्जी जारी गरेपछि अनि फेरि उहाँलाई स्कुलमा चाहिँ श्रीमतीको बिदा कम भयो, अझै बिदा लम्ब्याउन पर्यो, यहाँ यो अलिक केही साम्य भइन्जेल भनेर फेरि स्कुलमा प्रिन्सिपललाई फोर्स गयो। त्यस पछाडि अझै बिदा लम्बिन नमिल्ने अवस्था भएपछि उहाँहरूले चाहिँ न्यायालयमा सेटिङ गरेर होइन उहाँलाई चाहिँ अदालतमा उपस्थित हुने भनेर 16 करोड अब सहकारीको सिधै खाने मान्छेलाई, भागेर हिँड्नेलाई छोड्ने सरकार, आफै हाजिर हुनेलाई थुन्ने सरकार, यो प्रतिशोध नभए के हो?
मैले त एकै दिनमा सबै थोक काम सकाइयो नि त, मलाई 10 लाखमा धरौटीमा
हो, 16 करोड सिधै खानेलाई 10 लाख धरौटी, स्टाफ बनेर कर्मचारी बनेर खानेलाई चाहिँ भएभरको सम्पत्ति त्यहीँ राख, तेरोलाई केन्द्रित गरेर हामी अध्यादेश पास गर्छौँ। पीडितलाई तैँले मिलापत्र गरेर पैसा दिन खोजिस् भने तेरै सम्पत्ति देल, हामीले 87 अरब खाइसक्यौँ, तेरो सम्पत्ति देल भनेर अध्यादेश पास गर्ने अहिले।